हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। गत भिडियोमा हामी तपाईलाई तपाईले कसरी ट्याप ट्याप, रेमिटली, रेमिटबी, पेसेन्ड तथा अन्य विभिन्न एप प्रयोग गरेर नेपाल पैसा पठाउन सक्नुहुन्छ त्यसको बारेमा जानकारी दिएका थियौँ। र त्यो भिडियोमा भनेको हामीले तपाईलाई तपाई यदि विदेशबाट नेपाल पैसा पठाउन खोजिराख्नु भएको छ भने सबैभन्दा बेस्ट एप भनेको तिनवटा रहेको छ, जुन भनेको ट्याप ट्याप, रेमिटली र रेमिट चोइस भनेर बताएका थियौँ। र आजको यस भिडियोमा तपाई यदि विदेशमा हुनुहुन्छ र नेपाल पैसा पठाउन खोजिराख्नु भएको छ भने रेमिट चोइस प्रयोग गरेर कसरी पैसा पठाउन सक्नुहुन्छ र तपाईले के के बेनिफिट पाउन सक्नुहुन्छ त्यसको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। तपाई यदि रेमिट चोइस प्रयोग गरेर नेपाल पैसा पठाउनुहुन्छ भने तपाईले एक्सचेन्ज रेट भनेको गुगलकै हाराहारीमा पाउनुहुन्छ, यानि कि जो गुगलमा सो गरिएको एक्सचेन्ज रेट रहेको हुन्छ त्यो रेटभन्दा माथि वा त्यसमै तपाईले एक्सचेन्ज रेट भनेको पाउनुहुनेछ। र तपाईले अहिले हेर्न सक्नुहुनेछ अहिले भनेको क्याड टु एनपिआर को एक्सचेन्ज रेट भनेको 97.51 रहेको छ। म हालको समयमा क्यानाडामा भएको कारणले मैले क्यानाडासँग कम्पेयर गरिरहेको छु। तपाई जुन कन्ट्रीमा हुनुहुन्छ र नेपाल पैसा पठाउन खोजिराख्नु भएको छ त्यसमै कम्पेयर गर्न सक्नुहुन्छ। र अवश्य पनि रेमिट चोइसको रेट भनेको गुगल रेटसँग एलाइन हुन्छ, यानि कि इक्वल इक्वल हुन्छ। र तपाईले रेमिट चोइसबाट पैसा सेन्ड गर्नको लागि सबैभन्दा सुरुमा भनेको एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। र एकाउन्ट क्रिएट गर्नको लागि आइदर तपाईले वेबसाइटमा आउन सक्नुहुन्छ, जसको लिङ्क भनेको मैले डिस्क्रिप्सनमा दिएको छु। तपाईले डिस्क्रिप्सनमा दिएको लिङ्कमा सिम्पली क्लिक गरेर आफ्नो सुरुमा एकाउन्ट भने क्रिएट गर्नुपर्ने हुन्छ, अथवा तपाईले डाइरेक्टली रेमिट चोइसको एप भनेको प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ र डाउनलोड गरिसकेपछि तपाईले सिम्पली यसमा क्लिक गर्न सक्नुहुनेछ। र एप डाउनलोड गरेर तपाईले एप ओपन गरेपछि हेर्न सक्नुहुन्छ zero cost, no hidden fee, fast processing र यसमा भनेको रिलायबल र ट्रस्टवर्दी रहेको छ भनेर बताइरहेको छ। र मुनिपट्टि भनेको तपाईले लगइन, रजिस्टर, चेक रेट र ट्रान्सफर भन्ने तपाईले हेर्न सक्नुहुनेछ। तपाईले सुरुमा भनेको रजिस्टर गर्नुपर्ने हुन्छ र रजिस्टर गर्नु अघि तपाई यदि रेट कति रहेको छ, नेपाल पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ भने कुन एक्सचेन्ज रेट रहेको छ भनेर चेक गर्न चाहनुहुन्छ भने तपाईले सिम्पली कुन देशबाट कुन देश पैसा पठाउन खोजिराख्नु भएको छ त्यो भने सर्च गर्न सक्नुहुन्छ। र हेर्न सक्नुहुन्छ अहिले भनेको यहाँनिर 97.5 दिइरहेको छ एक्सचेन्ज रेट, जुन भनेको गुगल रेटको हाराहारीमै छ। सेम गुगल रेटमा जे रेट रहेको छ त्यही रेट नै रहेको छ र अन्य कुनै पनि चार्ज लाग्दैन। तपाईले यदि फर्स्ट टाइम ट्रान्सफर गर्दै हुनुहुन्छ भने अन्य कुनै पनि चार्ज लाग्दैन र हाम्रो रिफरल लिङ्क जुन डिस्क्रिप्सनमा रहेको छ त्यो युज गर्नुहुन्छ भने तपाईले केही न केही भनेको कमिसन बोनस पनि पाउनुहुन्छ। त्यसकारण तपाईको लागि यो एप भनेको एकदमै बेस्ट रहेको छ। र सुरुमा भनेको तपाईले रजिस्टर भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र रजिस्टर भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँ बताइएको कुरा जति पनि रहेको छ सम्पूर्ण भनेको फिलअप गर्नुपर्ने हुन्छ, जुन भनेको मैले फिलअप गरेर तपाईलाई सो गर्न गइरहेको छु। अथवा तपाईले मुनिपट्टि रहेको साइन अप विथ फेसबुक अथवा साइन अप विथ गुगलमा पनि क्लिक गरेर डाइरेक्टली माथिको इन्फर्मेसन फिलअप नगरिकन पनि साइन अप गर्न सक्नुहुन्छ। र मैले भनेको अहिले यहाँनिर सम्पूर्ण इन्फर्मेसन फिलअप गर्न गइरहेको छु। र तपाईले ध्यान दिनुपर्ने कुरा के रहेको छ भने इन्फर्मेसन सम्पूर्ण फिलअप गरेपछि तपाईले यहाँ टिक राइट लाउनु पर्ने हुन्छ र टिक राइट आइसकेपछि तपाईले रिफरल कोड भन्ने पाउनुहुन्छ, जहाँनिर भनेको अनिवार्य रूपमा तपाईले डिस्क्रिप्सनमा रहेको रिफरल लिङ्क भनेको फिलअप गर्नुहोला, नत्र तपाईले केही डलर भने पाउनु हुँदैन। तपाईले 10 टु 20 डलर पाउनुहुनेछ। त्यो भनेको तपाई कुन टाइममा गरिराख्नु भएको छ, कुन देशबाट गरिराख्नु भएको छ त्यसमा निर्भर हुन्छ। तपाईले अनिवार्य रूपमा पनि रिफरल कोड भनेको राख्न नभुल्नुहोला। ओके, तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर भनेको you have successfully register for Remit Choice भनेर बताइरहेको छ। तपाईले सिम्पली डन भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र डन भन्ने अप्सनमा क्लिक गरेपछि तपाईले भनेको लगइन हुनुहुनेछ र लगइन भइसकेपछि मुनिपट्टि तपाईले विभिन्न अप्सन पाउनुहुन्छ, होम पाउनुहुनेछ, ट्रान्सफर पाउनुहुनेछ, सेन्ड मनी, त्यसै गरी रिसिभहरू पाउनुहुनेछ। तपाईले सिम्पली सेन्ड मनी भन्ने अप्सनमा क्लिक गरेर अब भने पैसा भनेको सेन्ड गर्न सक्नुहुनेछ। यहाँनिर भनेको तपाईले कति एमाउन्ट ट्रान्सफर गर्न खोजिराख्नु भएको छ त्यो कुरा मागिरहेको छ र मैले भनेको 100 क्याड फिलअप गरिसकेको छु। तपाई कुन माध्यमबाट डेलिभर गर्न चाहनुहुन्छ, क्यास पिकअप गर्ने हो कि डिपोजिट टु ब्याङ्क एकाउन्ट हो कि मोबाइल नो वालेट हो, तपाईले त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले भनेको simply deposit to bank account, यानि कि मैले भनेको नेपालको ब्याङ्क एकाउन्टमा डाइरेक्टली डिपोजिट गर्न गइरहेको छु। यदि तपाईँ चाहनुहुन्छ वालेटमा सेन्ड गर्न अथवा क्यास पिकअप गर्न भने त्यो सेलेक्ट गर्न सक्नुहुन्छ। र त्यस पश्चात भनेको पेमेन्ट अप्सन मागिरहेको छ। पेमेन्ट अप्सन भनेको तपाईले कुन माध्यमबाट पैसा सेन्ड गर्नुहुन्छ त्यो मागिरहेको छ र मैले भनेको सिम्पली ब्याङ्क डिपोजिट मागिरहेको छु। डेलिभरी मेथड र पे आउट मेथड मागिरहेको छ। तपाईँ।
तपाईँले दुईटै फिलअप गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको ट्रान्सफर फी भनेको 0 लागिरहेको छ, डिस्काउन्ट दिइरहेको छैन र पेएबल एमाउन्ट भनेको 100 लागिरहेको छ। यसरी सम्पूर्ण विवरण फिलअप गरेपछि तपाईँले सिम्पली मुनिपट्टि रहेको सेन्ड now भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुनेछ र तपाईँले भनेको यो एपको प्रयोग गरेर 1500 भन्दा माथि नेपाली पैसा मात्र सेन्ड गर्न पाउनुहुन्छ। र मैले सम्पूर्ण फिलअप गरेर सिम्पली सेन्ड now भन्ने अप्सनमा क्लिक गर्न गइरहेको छु। यस पश्चात भनेको तपाईँले माथिपट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर भनेको एड अ न्यू रेसिपिएन्ट यानि कि को व्यक्तिले नेपालमा पैसा रिसिभ गर्नुहुन्छ उहाँको सम्पूर्ण विवरण, ब्याङ्कको विवरण तथा सम्पूर्ण विवरण मागिरहेको छ। Name, first name, phone number, यसै गरी तपाईँको ब्याङ्कको नेम, ब्रान्च कोड र एकाउन्ट नम्बर, आइबिएम नम्बर पनि मागिरहेको छ। आइबिएम भनेको तपाईँले सिम्पली गुगलमा गएर IBAN number of particular bank भनेर सर्च गर्नुहुन्छ भने पाइहाल्नुहुनेछ। त्यो सम्पूर्ण फिलअप गर्नुपर्ने हुन्छ र मैले सम्पूर्ण कुरा फिलअप गरेर तपाईँलाई सो गर्न गइरहेको छु। ओके, स्क्रिनमा देखाएको सम्पूर्ण विवरण फिलअप गरेपछि तपाईँले सिम्पली कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। तपाईँले बुझिसक्नु भएको छ ब्याङ्क नेममा तपाईँले कुन ब्याङ्कमा पैसा पठाउने त्यो लेख्नुपर्ने हुन्छ, ब्रान्च कुन ठाउँमा ब्रान्च रहेको छ, ब्रान्चको कोड कति रहेको छ। तपाईँले ब्रान्चको कोड भनेको गुगलमा सर्च गर्न सक्नुहुन्छ र आइबिएएन नम्बर पनि तपाईँले गुगलमा सर्च गरेर फिलअप गर्न सक्नुहुनेछ। तपाईँले सिम्पली आइबिएएन नम्बर अफ कुन ब्याङ्कमा सेन्ड गर्न खोज्नुभएको छ त्यो ब्याङ्कको नाम लेख्नुपर्ने हुन्छ र कुन ठाउँमा तपाईँको खाता रहेको छ तपाईँले branch code of Nepal Investment Bank in Birtamod भनेर सर्च गर्नुहुन्छ भने 018 आउँछ, जुन भनेको मैले फिलअप गरिरहेको छु। यसरी नै तपाईँले पनि सर्च गरेर फिलअप गर्नुपर्ने हुन्छ र फिलअप गरेपछि सिम्पली कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र कन्टिन्यूमा क्लिक गरेपछि तपाईँले माथि हेर्न सक्नुहुन्छ tell us about yourself, यानि कि तपाईँ जो व्यक्तिले सेन्ड गर्न खोजिराख्नु भएको छ आफ्नो विवरण भनी यहाँ फिलअप गर्नुपर्ने हुन्छ, जुन भनेको मैले फिलअप गरेर सो गर्न गइरहेको छु। यस पश्चात भनेको तपाईँले हेर्न सक्नुहुन्छ तपाईँले आफ्नो name, email address, phone number, date of birth, कुन देशमा जन्मिनु भएको छ र अहिले जहाँ बसोबास गरिराख्नु भएको छ postal codes, house number, street address, त्यसै गरी सिटी र अकुपेसन सम्पूर्ण फिलअप गरेपछि र यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर भनेको कन्ट्री र नेसनालिटी पनि मागिरहेको छ। तपाईँ कुन कन्ट्रीमा हालमा हुनुहुन्छ र नेसनालिटी के रहेको छ त्यो सम्पूर्ण फिलअप गर्नुपर्ने हुन्छ र प्रिफर्ड कन्ट्री भनेको कुन कन्ट्रीमा पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ त्यो सेलेक्ट गरिसकेपछि मुनिपट्टि जेन्डर मागिरहेको छ, मेल र फिमेल, ती सम्पूर्ण फिलअप गरेर अपडेट प्रोफाइल भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुनेछ। र यस पश्चात भनेको फोटो आइडी यानि कि तपाईँको कुनै आइडी मागिरहेको छ, जुन भनेको तपाईँले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ र अपलोड गर्नको लागि तपाईँ जुन देशमा बसिराख्नु भएको छ त्यहाँको ड्राइभिङ लाइसेन्स अथवा पासपोर्ट अथवा के रहेको छ तपाईँले त्यो डकुमेन्ट भए प्रयोग गर्न सक्नुहुन्छ र मैले भनेको ड्राइभिङ लाइसेन्स प्रयोग गर्न गइरहेको छु। सिम्पली कन्टिन्यू अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यस पश्चात भनेको तपाईँ कुन देशमा बसोबास गरिराख्नु भएको छ मागिरहेको छ, युएसएमा हो कि अन्य कन्ट्रीमा मागिरहेको छ, तपाईँले अदर कन्ट्रिज सेलेक्ट गरेर कन्टिन्यूमा क्लिक गर्न सक्नुहुनेछ। र यहाँनिर भनेको दुईवटा डकुमेन्ट हाल्नुपर्ने हुन्छ, एउटा भनेको आइडी हाल्नुपर्ने हुन्छ, अर्को सेल्फी हाल्नुपर्ने हुन्छ। सुन भनेको मैले आइडी हाल्न गइरहेको छु। तपाईँले सिम्पली मुनिपट्टि कन्टिन्यूमा क्लिक गर्न सक्नुहुन्छ र यहाँनिर भनेको कुन डकुमेन्ट रहेको छ, मेरो ड्राइभिङ लाइसेन्स रहेको छ र ड्राइभिङ लाइसेन्सको भनेको फोटो क्लिक गर्नुपर्ने हुन्छ। र तपाईँले हेर्न सक्नुहुन्छ मैले ड्राइभिङ लाइसेन्स सेलेक्ट गरेर फोटो क्लिक गरिसकेको छु र मुनिपट्टि भनेको make sure that all the information on the document is visible and easy to read बताइरहेको छ र मेरो डकुमेन्ट भनेको एकदमै क्लियरै रहेको छ, त्यस कारण मैले डकुमेन्ट is रिडेबलमा क्लिक गर्न गइरहेको छु। यस पश्चात भनेको पछाडिपट्टिको फोटो राख्न मागिरहेको छ र मैले भनेको ड्राइभिङ लाइसेन्सको पछाडिपट्टिको पनि फोटो क्लिक गरिसकेको छु र डकुमेन्ट is रिडेबलमा क्लिक गरिसकेको छु। र यस पश्चात भनेको अब हामीले सेल्फी क्लिक गर्नुपर्ने हुन्छ र जुन सेल्फी भनेको मैले क्लिक गरेर सो गर्न गइरहेको छु। त्यो अगाडि यहाँ के भइरहेको छ भने हाम्रो ड्राइभिङ लाइसेन्सी डकुमेन्ट क्लियर छ छैन यहाँ प्रोसेसिङ भइरहेको छ र यहाँनिर भनेको मेरो सेल्फी मागिरहेको छ र मैले भनेको आफ्नो सेल्फी क्लिक गर्न गइरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ मेरो भनेको सेल्फीले अटोमेटिक स्क्यानिङ गरिरहेको छ र मेरो भनेको सेल्फी यहाँनिर यानि कि फेसको स्क्यानिङ कम्प्लिट भइसकेको छ, यानि कि हाम्रो भेरिफिकेसनको काम पनि अन्डर रिभ्यूमा रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ under review, the system is reviewing your document, this will take about 2 minute, यानि कि 2 मिनटभित्रमा काम सकिनेछ बताइरहेको छ र हाम्रो डकुमेन्ट भनेको भेरिफाई भइसकेको छ। र यस पश्चात भनेको तपाईँले माथिपट्टि रहेको ब्याक एरोमा क्लिक गरेर पछाडि आउन सक्नुहुनेछ र तपाईले सिम्पली कन्टिन्यू ट्रान्ज्याक्सनमा क्लिक गरिसकेपछि तपाईको अगाडि यो प्रकारको इन्टरफेस ओपन हुनेछ, जहाँनिर भनेको ट्रान्ज्याक्सन डिटेल यानि कि कसले पैसा पाउनुहुनेछ, कुन मेथडबाट पैसा सेन्ड हुनेछ, कुन ब्याङ्कमा पैसा सेन्ड हुन गइरहेको छ, कति एमाउन्ट, फी कति लागिरहेको छ, सम्पूर्ण कुरा भनेको देखाइरहेको छ। र यहाँनिर भनेको अब दुईटा कुरा हामीले फिलअप गर्नुपर्ने हुन्छ। एउटा भनेको सेन्डिङ मेथड, के मेथडले सेन्ड गर्न खोजिराख्नु भएको छ, डेबिट कार्ड, र अर्को भनेको सेन्डिङ रिजन। अब तपाईँको रिजन भनेको यहाँ चेन्ज गर्न सक्नुहुन्छ, के रिजनले सेन्ड गर्न खोजिराख्नु भएको छ। र मैले भनेको सिम्पली सेभिङ्स भनेर क्लिक गरिरहेको छु र सिम्पली मैले अब भनेको सेन्ड now भन्ने अप्सनमा क्लिक गर्न गइरहेको छु। र यस पश्चात भनेको तपाईले आफ्नो डेबिट कार्ड प्रयोग गरेर डेबिट कार्डको कार्ड नम्बर, एक्सपायरी डेट र सिभिभी नम्बर फिलअप गर्नुपर्ने हुन्छ। र जुन भनेको तपाईले आफ्नो क्रेडिट कार्डको पछाडि पाउन सक्नुहुन्छ, तपाईको क्रेडिट कार्ड नम्बर र तपाईको एक्सपायरी डेट, मन्थ र इयर र सिभिभी नम्बर फिलअप गर्नुपर्ने हुन्छ, जुन मैले फिलअप गरेर पे now भन्ने अप्सनमा क्लिक गर्न गइरहेको छु। र पेमेन्ट मेथड फिलअप गरेपछि तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर लोडिङ बताइरहेको छ, हाम्रो माथि भनेको पेमेन्ट डिटेल मागिरहेको छ र मुनि लोडिङ बताइरहेको छ। यस पश्चात भनेको तपाईको जुन नम्बरमा यो ब्याङ्क खाता रजिस्टर भएको छ त्यहाँनिर भनेको एसएमएस अथवा भोइस मेसेज आउनेछ बताइरहेको छ। मैले सिम्पली एसएमएस पठाउन बताइरहेको छु। यस पश्चात भनेको तपाईले आफ्नो मोबाइल हेर्न सक्नुहुनेछ, त्यहाँनिर एउटा कोड आउनेछ र त्यो कोड भनेको यहाँ फिलअप गर्नुपर्ने हुन्छ र मैले पनि त्यो कोड यहाँनिर फिलअप गर्न गइरहेको छु। कोड फिलअप गरेपछि मुनिपट्टि रहेको कन्फर्म भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र मैले कन्फर्ममा क्लिक गरिसकेको छु र यहाँ केही प्रोसेसिङ बताइरहेको छ। र तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर भनेको सक्सेसफुल बताइरहेको छ, यो transaction has been successfully completed यानि कि हाम्रो पैसा भनेको नेपाल सेन्ड भइसकेको छ बताइरहेको छ। र यसले के भन्छ भने तपाईको पैसा भनेको त्यही दिन जुन दिन सेन्ड गर्नुहुन्छ त्यो दिनभित्रमै सेन्ड हुन्छ, यानि कि 24 घन्टामै सेन्ड हुन्छ भनेर बताइरहेको हुन्छ। तर पनि तपाईको पैसा भनेको केही टाइम यानि कि 10 देखि 30 मिनटमा सेन्ड हुन्छ। उसले बताउने भनेको 24 घन्टा रहेको छ, र पनि उसले बताएको भन्दा चाँडो यानि कि 10 देखि आधी घन्टाभित्रमा तपाईको पैसा भनेको नेपाल सेन्ड भइरहेको हुनेछ। यस पश्चात तपाईले सिम्पली माथिपट्टिको क्रसमा क्लिक गर्न सक्नुहुन्छ। तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो भनेको यहाँ भेरिफाइङ भइरहेको छ, यानि कि हाम्रो पैसा भनेको यहाँनिर सेन्डिङ हुने प्रक्रिया चलिरहेको छ र हाम्रो पैसा भनेको करिब आधी घन्टाभित्रमा नेपाल पुग्नेछ, तपाईले बुझिसक्नु भएको छ। भेरिफाइङ प्रोसेस कम्प्लिट भइरहेको छ। यस पश्चात तपाईले यहाँ अन्य कुरा पनि हेर्न सक्नुहुन्छ, यहाँनिर अन्य के के रहेका छन्। तपाईले हाम्रो रिफरल कोड प्रयोग गर्नुभए बापत तपाईले पाउनुभएको विभिन्न बोनसहरू पनि हेर्न सक्नुहुन्छ, जुन भनेको सम्पूर्ण कुरा यहाँनिर सो भइरहेको हुन्छ। तपाईको जब ट्रान्ज्याक्सन कम्प्लिट हुनेछ तपाईले केही क्रेडिट भन्ने पाउनुहुनेछ, जुन क्रेडिट भनेको तपाईले मुनिपट्टि रहेको सेटिङ भन्ने अप्सनमा क्लिक गरेर एभाइलेबल क्रेडिट भन्ने अप्सनमा चेक गर्न सक्नुहुन्छ। तपाईले अन्य व्यक्तिलाई रिफर पनि गर्न सक्नुहुन्छ, जुन भनेको मुनिपट्टि रिफर अ फ्रेन्ड बताइरहेको हुन्छ र कुनै रिवार्ड पाउनुहुन्छ भने त्यो रिवार्ड भनेको यहाँनिर एभाइलेबल हुनेछ, जुन भनेको my reward रहेको छ। र रिफर फ्रेन्ड गर्नको लागि तपाईले सिम्पली रिफर फ्रेन्डमा क्लिक गरेर सेयर विथ your फ्रेन्डमा क्लिक गर्न सक्नुहुन्छ र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो रिफरल कोड यो रहेको छ र यो कोड प्रयोग गरेर तपाईले एकाउन्ट क्रिएट गरेर ट्रान्ज्याक्सन गर्नुहुन्छ भने मिनिमम तपाईले $10 भने बोनस भने पाउन सक्नुहुनेछ। र आजको यस भिडियोबाट तपाईले रेमिट चोइस प्रयोग गरेर कसरी एकदमै राम्रो एक्सचेन्ज रेट पाएर नेपाल पैसा सेन्ड गर्न सक्नुहुन्छ भन्ने जानकारी पाइसक्नु भएको छ भन्ने पूर्ण आशाको साथ म समिन खतिवडा भने आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।